टावरको लगबुक अनुसारको समयको म यहाँ यसको क्रोनोलोजिकल यसको कुरा गर्दैछु। 14 बजेर 5 मिनटमा एप्रोच कन्ट्रोलले अपरेटरलाई एटिएसआरओ अथवा ब्रिफिङ मार्फत सोधिएको। 14 बजेर 12 मिनटमा अपरेटरले ग्रान्डी हस्पिटलको 2.2 नटिकल माइल नर्थमा स्याब्रोबेसी डेस्टिनेसनमा गइरहेको भन्ने जानकारी गराएको। 14 बजेर 17 मिनटमा आरसिसी भनेको हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टर एक्टिभेट गरेको तथा सम्बन्धित निकायमा जानकारी गराएको। 14 बजेर 25 मिनटमा अप्रोच कन्ट्रोलले पुनः ब्रिफिङलाई उक्त वायुयान सम्पर्क नआएको जानकारी गराएको। 14:31मा ब्रिफिङले अपरेटरबाट उक्त वायुयान ग्रान्डी हस्पिटलको नर्थमा 5800 फिटमा होभर गरिरहेको जानकारी गराएको। 14:39मा कमिटीका सदस्यहरू आरसिसीमा आइपुगेको। 14:47मा प्रभु हेलिकप्टरको 9N ANL rescue अपरेसनको लागि उडान भरेको। 14:55मा 9N ANL suspected crash site नजिक अवतरण गरेको र 15:23मा 9N एएनएलले फुल्ली क्याजुअलिटी रिपोर्ट गरेको, हामीले पठाएकोले रिपोर्ट गरेको त्यो छ। र 4 बजेमा सबै 5वटै शव सङ्कलन गरी 16:40 18:40मा शिक्षण अस्पतालमा ल्याइ पुर्याइएको। मान्य सभापतिज्यू, यो क्रोनोलोजिकल अर्डरमा मैले के भन्यो भने हेलिकप्टर चाहिँ जब टावरबाट सम्पर्क विच्छेद भयो त्यसपछि हाम्रो त्यो प्रोसिड्युर अनुसार हामीले यसको खोजी गरेको छौँ। जबसम्म यो क्र्यास साइट हामीले चाहिँ आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको पनि अवस्था हिजो त्यस्तै थियो, त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएर हामीले हेलिकप्टर तुरन्त पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यो धेरै जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो, यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन, हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के भने त्यहाँ बादल छ भने त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने। र यो गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ जियोग्राफीको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि चाहिँ अब हेलिकप्टरहरू त अब यसको नेचर नै के हो भने चाहिँ एउटा पोइन्ट टु पोइन्ट यसले ट्रान्सपोर्ट गर्न सक्छ। त्यस कारणले चाहिँ अब यो पहिला चाहिँ अनलिमिटेड पोइन्टहरूमा चाहिँ हेलिकप्टरहरू चाहिँ गएर टावरलाई पनि थाहा नहुने भएको हुनाले पोहोर सालदेखि हामीले चाहिँ ओरिजिन अथवा डेस्टिनी चाहिँ एयरपोर्ट नै हुनुपर्ने र चारवटाभन्दा बढी ल्यान्डिङ गर्न नपाउने हामीले नियम राखेको थियौँ पोहोर साल। किनभने त्यो हामीलाई अब कति ठाउँमा त हाम्रो एक्सेसभन्दा बाहिरको एक्सेस हुन्छ हेलिकप्टरको, यो हजुरलाई थाहा नै कुरा छ यो। त्यस पछाडि आएर चाहिँ मौसममा चाहिँ यो जुन वेदरमा चाहिँ हामीले 3 महिना चाहिँ माउन्टेन फ्लाइट, स्लिङ फ्लाइट भनेको त्यो झुन्याएर लिएर जाने फ्लाइट, त्यसपछि नन एसेन्सियल फ्लाइट जस्तो पुष्पवृष्टिहरू, यो फ्लाइटहरू चाहिँ नगरौँ वर्षाको बेलामा भनेर त्यो पनि प्रतिबन्धित अवस्थामा छ। आजको दिनमा पनि त्यो प्रतिबन्धमै छ त्यो। त्यस पछाडि अब अर्को एउटा कुरो चाहिँ पोहोर साल हामीले एउटा नियम बनाएको थियौँ माननीय सुतन किराँतीज्यू मन्त्री हुँदाखेरि। अहिले जति पनि हाम्रो दुर्गमका विमानस्थलहरू छन् त्यसको एआइपीमा हेर्नु भने त्यसको अपरेसन our भनेको चाहिँ 12 बजे पछाडि हामीले अपरेसन गर्दैनौँ, त्यसलाई चाहिँ एक्सटेन्डेड आवरमा हामीले चलाइरहेको अवस्था हो। यो 3 महिना मौसमको बेलामा चाहिँ यो एक्सटेन्डेड our नदिउँ, 12 बजेपछि यो फ्लाइटहरू बन्द गरौँ भन्ने खालको नियम हामीले पोहोर लिएर आएको थियौँ। त्यो नियम ल्याउँदाखेरि पनि हामीले चाहिँ त्यो चाहिँ अब यसो रेस्क्यु फ्लाइट गर्न दिने र चाहिँ भिएफआर फ्लाइटमा चाहिँ रेस्क्यु गर्न दिने भन्ने अवस्थामा पनि त्यो बेलामा।
ठुलो यो चाहिँ अब अवरोध भएर धेरै नै ठुलो चाहिँ दबाबमा चाहिँ त्यो निर्णय पनि हामीले पछि फिर्ता लिनुपर्ने अवस्था आयो। त्यस कारणले यस विषयमा हामीले कोसिस गरिरहेका छौँ। रेगुलेसनको ठाउँमा रेगुलेसन इन प्लेस छ र चाहिँ यो यसमा चाहिँ अलिकति अब भन्दाखेरि चाहिँ अब होइन यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने थियो, होइन तपाईँहरूले जिम्मा लिनुपर्ने थियो भने चाहिँ त्यसको ठिकै होला, तर कसैले नियम ब्रिच गर्छ, जस्तो बादलभित्र छिर्न नपाउने नियम चाहिँ ऊ बादलभित्र छिरिदिन्छ भने चाहिँ त्यो नै हामीले त्यसलाई चाहिँ त्यसमा नै सचेत अपनाउनु पर्ने जस्तो देखिन्छ। अन्य कुनै मान्यज्यूहरूको पछि यो प्रश्न आयो भने पछि फेरि मैले यसमा जवाब दिने नै छु। अहिलेलाई चाहिँ म यति नै भन्दछु। हस्, धन्यवाद।
ल, क्यानको डिजी लगायत क्यानसँग।
को डिजीले दिनुभयो र उहाँले त्यहाँ प्राप्त तथ्यहरूसहित केही बताउनु भएको छ र अरू धेरै कुरा बाहिर आइ पनि सकेको छ। 1:54 हेलिकप्टर त्यहाँबाट उडान भएको र यो चार्टर हेलिकप्टर थियो, चार्टर गरिएको थियो। अमेरिकन नागरिकहरू स्याफ्रुबेसीबाट फर्किने क्रममा हुनुहुन्थ्यो। मुख्य प्रयोजन त्यही प्रयोजनका लागि यहाँबाट चार्टर गरेको रहेछ कुनै ट्राभलले। अमेरिकन नागरिकलाई लिनलाई जाँदै गरेको हेलिकप्टरमा,
अमेरिकन हो कि मन्त्रीज्यू चाइनिज?
अमेरिकन नागरिकहरूलाई लिन जाँदै गरेको हेलिकप्टरमा यहाँबाट चाइनिज नागरिकले जाँदै गरेको हेलिकप्टरमा उहाँहरूले त्यो ठाउँ लिएको गएको देखिन्छ। मुख्य गरी अमेरिकनलाई कैलाश मानसरोवरबाट फर्केका नागरिकलाई लिन गएको देखिन्छ र उहाँहरू चाइनिज नागरिकहरू ट्राभल एजेन्सीकै समन्वयमा चार्टर भएर जाँदै गरेको हेलिकप्टर प्रयोग गरेर उहाँहरू पनि पर्यटकको रूपमा नेपाल आउनुभएको थियो र तीमध्येको एकजना कसैको घरमा अलि चाँडो फर्किनुपर्ने, चाइना फर्किनुपर्ने अवस्था थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ र स्याफ्रुबेसीबाट चाइनातिरै जाने गरी उहाँहरू जाँदै हुनुहुन्थ्यो। हेलिकप्टर उडेको 3 मिनटपछि सञ्चार सम्पर्क विच्छेद भयो र त्यो सम्पर्क विच्छेद भइसकेपछि त्यहाँबाट आवश्यक ठाउँहरूमा जहाँ जहाँ सम्पर्क हुनुपर्थ्यो हेलिकप्टरको कम्पनीलाई पनि एयर डाइनेस्टीको व्यवस्थापकहरूसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो। त्यसै गरी टेक्निकल्ली जहाँ जहाँ सम्पर्क गर्नुपर्ने थियो गर्न थाल्नुभयो। केही समय उहाँहरूको भनाइअनुसार केही समय त्यस्तो नेटवर्क विच्छेद हुन्छ, सञ्चार सम्पर्क विच्छेद हुन्छ, टावरले पनि काम गरेको हुँदैन। कतिपय फ्लाइटहरूमा जस्तो पोखरादेखि जोमसोम जानुपर्दा 7-8 मिनटसम्म बिचमा चाहिँ सम्पर्क विच्छेद हुन सक्छ, हुन्छ भन्नुहुन्छ उहाँहरू। केही बेरसम्म सम्पर्क विच्छेद मात्रै भएको हो भनेर सम्पर्क स्थापित गर्न कोसिस भयो र सम्पर्क हुन नसकेपछि उहाँहरूले थप प्रयास गर्नुभयो र यो ELT भन्ने एउटा एलार्म चाहिँ यहाँ सिस्टममा यसले सङ्केत दिँदो रहेछ कि यदि जहाज हेलिकप्टर ठोकियो भने त्यसले सङ्केत दिँदो रहेछ। त्यो सङ्केत पनि आएन यहाँ, के कारणले आएन अब उहाँहरूले भन्न सक्नु भएन। सङ्केत पनि नआएपछि प्रयास गर्दै जाँदा अब दुर्घटना नै भएको हो कि भन्ने अनुमान लगाउँदै हुनुहुन्थ्यो र उहाँहरूले अरू माध्यमबाट सम्पर्क गर्दै जाँदा त्यहाँ स्थानीयहरूले चाहिँ आवाज आएको, बाक्लो कुहिरो थियो र आवाज आएको भन्ने प्रारम्भमा जानकारी स्थानीयबाट भयो र नुवाकोटको अरू सुरक्षा निकाय प्रहरीबाट पनि र त्यहाँ नजिकै आर्मीको क्याम्पबाट पनि यो TIA स्थित सेनाका मानिसहरूसँग सम्पर्क भयो। त्यसपछि तत्काल उद्धारका लागि भनेर प्रभु यो कम्पनीको हेलिकप्टर पठाइयो। त्यो पनि निकै प्रतिकूल मौसमका कारणले त्यो सम्बन्धित ठाउँमा बस्न सकेन, त्योभन्दा केही माथि गएर बस्यो र त्यो हेलिकप्टर राति फर्किन पनि सकेन। अहिले बिहान मात्रै त्यो हेलिकप्टर फर्केको छ, मौसम एकदमै खराब भएको हिसाबले फर्किन सकेन। आज हामी बिहान जाँदा पनि जाँदा अलि खुला थियो, हामी गाडीकै बाटोबाट गयौँ, फर्किँदा फेरि त्यस्तै मौसम बिग्रिएको अवस्था देखिन्थ्यो। काठमाडौँको मौसम पनि सफा थियो उहाँहरूले भनेअनुसार, स्याफ्रुबेसीको पनि मौसम सफा थियो।
त्यहाँनिरको मौसम त्यो पनि एक्कासी बिग्रेको हो कि भन्ने उहाँहरूले अनुमान गर्नुहुन्छ। र त्यसपछि उद्धारका लागि नजिकको प्रहरी गयो, सेना गयो, हेलिकप्टरबाट क्यानको मानिसहरू पनि त्यहाँ जानुभयो र उद्धार गरेर शवहरू ल्याएको कुरा अघि क्यानको डिजीले बताइसक्नु भएको छ। र आज हामी त्यहाँ जाँदाखेरि चाहिँ कस्तो देखिन्थ्यो भनेदेखि त्यो यता फर्किन लागेको जस्तो देखिन्थ्यो। सम्भवतः मौसम बिग्रेर हेलिकप्टरलाई अब फर्काउनुपर्छ भनेर चाहिँ पाइलटले प्रयास गरेको जस्तो देखिन्छ। किनभने यो जुन झोरभन्दा माथि नाका छ, ठ्याक्कै नाका जहाँबाट नुवाकोट सुरु हुन्छ र काठमाडौँ जिल्ला सिद्धिन्छ, त्यो नाकानेरी चोकनेरी जस्तोबाट करिब आधा किलोमिटर अगाडि हामी कच्ची बाटो गयौँ जहाँ दुर्घटनास्थल हो। त्यो ठाउँ चाहिँ अलि होचो छ, होचो भाग भन्ज्याङ जस्तो भागबाट, त्यो भागबाट सम्भवतः आफ्नो रुटमा हेलिकप्टर गयो। फर्किँदाखेरि जान नसकेपछि फर्किने क्रममा चाहिँ देब्रेतिर मोडिँदाखेरि सुरुमा रुखहरू बुट्यानहरू छन्, त्यो रुख बुट्यान चाहिँ देब्रेतिर काटिएको देखिन्छ। त्यसपछि अलि 5 मिटर 7 मिटर अगाडि आएपछि दाहिनेतिर फेरि अरू बुट्यानहरू काटिएको देखिन्छ र त्योभन्दा तल हेलिकप्टर चाहिँ जमिनमा धसिएर जुत्ता खसेका छन्, अरू सामानहरू खसेका छन्, रुखको चाहिँ पातहरू आगोले चाहिँ डढेको छ। करिब 40-50 मिटर तल गएर हेलिकप्टरको पुरा सबै चाहिँ सिँगै हेलिकप्टर खसेको देखिन्छ। हेलिकप्टरको पछिल्लो भाग त अझै पनि नजलेको सिँगै देखिन्छ र लास पनि 2-3 ठाउँबाट उद्धार गरेको, 4जनाको 5जनाको लास 2-3 ठाउँबाट उद्धार गरेको भन्ने देखिन्छ। अहिले प्रारम्भिक कुरा यही नै हो। त्यसपछि हामी तुरुन्तै मन्त्री परिषदको बैठक बस्यो। छानबिन जुन जाँचबुझ आयोग त्यो 3 सदस्यीय निर्माण भयो। मन्त्री परिषदमा पनि निकै लामो छलफल भयो र अब हामीले सधैँ यस्तो आयोग बनाइरहने, आयोगले प्रतिवेदन दिन या त ढिलाइ गर्ने या त दिएपछि पनि त्यसको कार्यान्वयनमा नजाने, यो कारणले चाहिँ हामी झन् जटिलतामा फस्दै गयौँ। त्यसकारण आज यो आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ। अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै, एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ। त्यसपछि पनि हामी, म र सचिवज्यू समेत राति प्रधानमन्त्री ज्यूसँग समेत यो विषयमा थप छलफल पनि गरेका छौँ। हामी धेरै रातिसम्म त्यो छलफलमै थियौँ र अहिले अब मैले गराउनु पर्ने जानकारी यति नै हो। यसमा केही छुटफुट भए सचिवज्यूले यसलाई थप स्पष्ट पार्नु होला। म यति नै भन्छु, पछि आवश्यक। 23-24 दिन भयो। 23 दिनमा 23जना मान्छे हताहत भएको हाम्रो नागरिक उड्डयन क्षेत्र र त्यो क्षेत्रको नेतृत्व गर्न आइपुगेको म एउटा मन्त्री, मेरो मनोदशा के होला सम्भवतः समितिले पनि अनुमान लगाउन सक्छ। जहाँसम्म नैतिकताको प्रश्न छ, नैतिकताको प्रश्न उठाउने कतिपय मान्य सदस्य हिँडिसक्नु भएको छ। केवल केशरबहादुर विष्टको मात्रै मैले इतिहास पढेको छैन कि रङ्गशालामा घटना भएपछि मन्त्रीबाट राजीनामा दिनुभएको। त्योभन्दा पहिले बीपी कोइरालाले 2008 सालमा नै विद्यार्थी आन्दोलनमा एकजना विद्यार्थी मारिएपछि राजीनामा दिएको इतिहास पनि मलाई राम्रोसँग थाहा छ। र मलाई के पनि थाहा छ भने नैतिकता र इमानको बलमा नै यो ठाउँमा आइपुगेको छु भन्ने पनि थाहा छ। र यो मन्त्री पदलाई मैले कुनै त्यस्तो ठुलो र दुर्लभ पदको रूपमा मानेको पनि छैन। र मैले मेरो नैतिकताको विषय, म कुनै इमोसनमा आएको होइन, म अलि भावनाबाटै निर्देशित हुने मान्छे हुँ। मैले यतिखेर म कुन मनोदशाले भने एकातिर म आफ्नो इमान र मेहनतको बलमा यो क्षेत्रको सुधार गर्न सकिन्छ कि भन्ने झिनो आशाका साथ मेहनत गरिरहेको छु। म 18-20 घन्टा अहिले काम गरिरहेको छु। सुत्ने समयलाई मैले 8 घन्टाबाट 4 घन्टामा झारेको छु। छोटो समयमा मैले धेरै कुरा, म यो क्षेत्रको होइन, म शुद्ध नन टेक्निकल मान्छे हुँ। टेक्निकल क्षेत्र त्यो पनि यसका विविधता छन्, संस्कृतिको क्षेत्र, पर्यटनको क्षेत्र, नागरिक उड्डयनको क्षेत्र। यी विषयमा बुझ्ने क्रममै म एक प्रकारले अल्मलिएको पनि छु, एक प्रकारले कार्यबोझले अत्यन्तै धेरै मेहनत गर्नुपर्ने देखिरहेको छु। अघि मान्य एनपी साउदले भन्नुभयो जस्तो विकृतिको एउटा डुङ्गुरमाथि उभिएको जस्तो मलाई त्यस्तो अनुभूति भएको छ। संस्कृति क्षेत्र हेरौँ त्यस्तै छ, पर्यटन क्षेत्र हेरौँ त्यस्तै छ, नागरिक उड्डयनको क्षेत्र त्यस्तै छ। यसलाई सफाइ गर्नुपर्नेछ। सफाइ गर्नका लागि निकै ठुलो मेहनत चाहिन्छ। त्यसैले म त्यस्तो क्षमता भएको मान्छे पनि होइन, म एउटा नर्मल एभरेज मान्छेमा पर्छु, अतिरिक्त अद्वितीय क्षमता पनि ममा छैन। खालि मलाई मेराप्रति के आत्मविश्वास छ भने म इमानको बलमा र म मेहनतको बलमा म केही गर्न सक्छु भन्ने आत्मबल, आत्मविश्वास बोकेको मान्छे हुँ। आत्मबल र आत्मविश्वासमा म आफू देखियोस् नदेखियोस् त्यसमा म आफू चाहिँ आफ्ना प्रति विश्वस्त छु। त्यसैले यतिखेर मलाई दुई किसिमका कुराले, एउटा नैतिकताको आधारमा छोडिहाल्ने कुरा ठिक हो कि, मैले त्यो पनि निर्क्योल गर्न सकेको छैन। अर्को, मैले छोडेँ भने भोलि यो जुन सरसफाइको बाटो हामीले अवलम्बन गर्नुपर्नेछ, विकृति र विसङ्गतिलाई अन्त गर्ने बाटो इमानको बलमा, मेहनतको बलमा चाहिँ अगाडि बढाउनु पर्नेछ, त्यो कार्यभार र कर्तव्यबाट च्युत पो हुने हो भएको पो अर्थ लाग्ने हो कि, अथवा नैतिकताको तथाकथित लोकप्रियताको पछि दौडेको जस्तो चाहिँ आरोप आउने हो कि भन्ने यो दुई थरी मनोदशाबाट ग्रसित छु। म यति चाहिँ के भन्न सक्छु भने कुनै पनि क्षण यदि मैले आफ्नो कर्तव्य च्युत भएको भन्ने आरोप नलाग्ने अवस्था र नैतिकताको प्रश्न साँच्चै नै मैले जवाफ दिनुपर्ने अवस्थामा कुनै पनि क्षण यो मन्त्री पद मेरो लागि केही पनि होइन। म विनम्रताका साथ सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु। र जहाँसम्म मातहतका निकायलाई कारवाही गर्ने प्रश्न छ, हामी घोत्लिएका छौँ। सौर्य एयरलाइन्सको दुर्घटनापछि नै हामी घोत्लिएका छौँ। यो समितिमा म पहिलोपटक आउँदा नै समितिबाट ठुलो भरोसा मलाई किन महसुस भयो भने यो समितिमा पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ र मान्य सदस्यहरू विज्ञको रूपमा हुनुहुन्छ। मैले पहिलो दिन म पनि आफ्ना समितिमा आफूलाई सकेसम्म एउटा लगनशील सांसदको रूपमा प्रस्तुत गर्ने एउटा सांसदको रूपमा म तेस्रो पटक यो संसदमा काम गर्दैछु। यो समितिका सांसदहरूले पहिलो दिन नै मलाई जुन इम्प्रेसन दिनुभयो त्यसले मलाई के लाग्यो भने यो समितिका सांसदहरू विज्ञ भइसक्नु भएको छ यो क्षेत्रको। त्यसैले यहाँहरू भरोसा पनि हो हाम्रो, संवैधानिक हिसाबले पनि भरोसा हो, किनकि संसदले नै बनाएको हो सरकार, मन्त्री त्यसैको एउटा परिणति हो। र भरोसा यस कारणले पनि हो कि तपाईँहरूको विचारले नै एउटा मन्त्रीको विचार निर्माण हुन्छ र मन्त्रीले अनि त्यसपछि काम गर्छ, अगाडि बढाउँछ भन्ने कुरामा पनि मैले ठुलो भरोसा गरेको छु। र यसै सन्दर्भमा धेरै विषयहरू आएका छन्, केही विषयहरू निलम्बन लगायतका विषयहरू आएका छन्। नैतिकताको प्रश्न म फेरि दोहोऱ्याएर भन्छु, नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाद्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मैमाथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ। लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यही बसिरहोस्। मेरो निर्णयमाथि चुनौती जुनसुकै निकायबाट आओस्, त्यो निकायबाट चुनौती आइसकेपछि अथवा बदर भएपछि त्यो मन्त्रीले त्यही बसिरहने नैतिक अधिकार हिजोका दिनमा कति प्र्याक्टिसमा आयो थाहा छैन, तर म के कुरामा स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। पहिलो। दोस्रो, यो ऐनका विषयमा यो ऐन राष्ट्रिय सभाबाट निकै लामो समय लियो, पारित भयो। पारित भएपछि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा त्यसलाई निष्क्रिय गरियो त्यो प्रतिनिधि सभाको गठन विघटनको प्रक्रियाका बेला। त्यसपछि पनि म ऐन अगाडि बढ्यो, दुईटा ऐनहरू अगाडि बढे। प्रतिनिधि सभामा पेश गर्नका लागि मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट त्यसलाई फेरि फर्काइयो।
तत्कालीन सरकारले त्यो विधेयकलाई फर्कायो र त्यो हामीले खोज्दाखेरि मन्त्रालयमा उपलब्ध छ। मन्त्रालयमा उपलब्ध भएको यो विधेयकमा केही परिस्थितिहरू परिवर्तन भएको, आइकाओका प्रोटोकल लगायतका केही विषयहरू त्यो बेलाको र अहिले परिवर्तन भएको भन्ने एउटा प्रश्न छ। यदि त्यो परिवर्तन भएका विषयलाई समावेश गरेर हामीले अगाडि बढाउने हो भने फेरि केही दिन यसले समय लाग्छ। तर मेरो हिजो पनि प्रधानमन्त्रीज्यूकोमा के आग्रह थियो भने के विषय हुन् तिनी संशोधनका बेला, संशोधनका प्रक्रियाका बेला हामी समावेश गरौँला, त्यो पनि हामीसँग चाहिँ संसदलाई त्यो अधिकार, सार्वभौम संसदलाई त्यो अधिकार छँदैछ, अहिले अगाडि बढाइहालौँ भन्ने मैले चाहिँ त्यो प्रधानमन्त्रीज्यूसँग पनि दृढतापूर्वक भनेको छु। म यो समितिलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा सच्याउन पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमाबाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला भोलि नै त्यो विधेयकलाई चाहिँ ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। र आजैबाट मैले हिजो नै हामीले तोकेका सबै खालका भेटघाटहरू, तोकेका सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। हप्ता दिनको लागि चाहिँ मैले आफ्नो सेड्युल, मन्त्रालयको सेड्युल बनाएको छु। अहिले भर्खरै हामी पूर्व डिजीहरू जो प्राविधिक हिसाबले पनि जान्दछन् र अनुभवी पनि छन्, उहाँहरूसँग मिटिङ छ। भोलि 11 बजे हामीले पूर्व मन्त्रीहरूसँगको मिटिङ तोकिसकेका छौँ र पूर्व सचिवहरूसँग केही अगाडि हामी बसिसकेका थियौँ र आवश्यक पर्यो भने हामी पूर्व सचिवहरूसँग पनि यही बिचमा बस्छौँ। त्यति मात्रै होइन, यो विभिन्न कार्यदलहरू, त्यसका संयोजक अध्यक्षहरू उहाँहरूसँग बस्ने कुरा र अनि विभिन्न क्षेत्रका देशी विदेशी विज्ञहरूसँग बसेर आउने मन्त्री परिषदको बैठक भ्याएसम्म नभए त्योभन्दा पछिल्लो बैठकमा यसको समाधान के हो, मैले अघि नै प्रारम्भमै भनेको यसको एकीकृत समाधान के हो। यहाँ धेरैजनाले भन्नुभयो यसमा नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, हाम्रा चाहिँ जनशक्ति निर्माणमा जनशक्ति ले दक्ष बन्नका लागि गर्नुपर्ने तालिम लगायतका विषयका चाहिँ त्यसमा गर्नुपर्ने चाहिँ सुधार लगायतका के के सुधारको आवश्यकता पर्छ, होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा, कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर एउटा निर्क्यौलमा पुग्ने र क्याबिनेटबाट विशेष निर्णय गर्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले क्याबिनेटमा निर्देशन पनि दिनुभएको छ, मन्त्रालयलाई उहाँले मन्त्रीलाई निर्देशन दिनुभएको छ। यो निर्देशनका आधारमा चाहिँ हामी हाम्रो छलफललाई तीव्रता दिन्छौँ र यो समितिको साथ सहयोग, म फेरि दोहोऱ्याएर भन्छु, यसको संवैधानिक सहयोग र समितिको चाहिँ एक प्रकारले चाहिँ विषयगत कन्टेन्टमा आधारित सहयोग सधैँ मन्त्रालयलाई अपेक्षा, मन्त्रालय त्यसका प्रति अपेक्षित छ।
दुईटा मन्त्रीज्यूले त्यो नैतिकता देखाउनु भएको थियो, त्यहाँपछि यता आएर त्यो नैतिकता देखाउने काम भइरहेको छैन भन्ने हामीलाई सबैलाई महसुस छ। र जनताले के बुझिरहेको छ भने घटना हुन्छ, घटना भइसकेपछि उच्च स्तरीय छानबिन समिति बनाउँछ, त्यो छानबिन समितिलाई 3 महिना दिन्छ। त्यो घटना हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने मन्त्रालयले, मन्त्रीले के आफैले नैतिकतामा छोड्नु पर्यो अथवा सम्बन्धित निकायका कर्मचारीहरूलाई निलम्बन गरी, सस्पेन्ड गरी निष्पक्ष छानबिन गराउनु पर्यो। यो जनताको आँखामा धुलो हालेर उच्च छानबिन समिति हामी बनाएको छौँ, हामी यो गर्न लाग्छौँ, हामी ऊ गर्न लाग्छौँ, अनि 7 दिनमा अर्को एक्सिडेन्ट हुन्छ। हामीले यो अस्तिको यो सौर्य एयरलाइन्सको घटनापछि हामीले समितिका सदस्यज्यूहरू गएर हामीले मन्त्रीज्यूलाई पुराना कुराहरूको विषयमा अवगत गरायौँ। यो नियमन गर्ने र सेवा दिने कुराहरू पनि अप्पर हाउसबाट पास भएर लोअर हाउसमा अट्किरहेको छ। त्यो किन अट्किरहेको छ उहाँहरू जानुन्। र क्यानमा को सेफ्टीको विषयमा ठुलो गम्भीर प्रश्नचिन्ह उठेको छ। आज मात्रै बिहान डाइनेस्टी एयरको इन्जिनियरले, मेन्टेनेन्स इन्जिनियरले मलाई यो समितिको मिटिङ छ भनेपछि थाहा पाएपछि उहाँले के अनुरोध गर्नुभएको छ भने समितिमा राखिदिनुहोस्, कि क्यानले हेलिकप्टरहरूलाई एउटा ह्याङ्गर पनि उपलब्ध गराएको छैन र बर्सातको महिनामा हामी ओपन एयरमा खुला आकाशमा मेन्टेनेन्स गर्न पर्ने स्थिति छ र तिरपाल राखेर हामीले मेन्टेनेन्स गर्न परिरहेको छ। यस्तो गम्भीर समस्यामा हेलिकप्टरहरू छन् र यसमा एक्सिडेन्ट नभएर के हुन्छ? त्यसकारणले मेरो यो समितिलाई सभापतिज्यू मार्फत मन्त्रालयलाई, मन्त्रीज्यूहरूलाई के आग्रह छ भने यसको जिम्मेवारी कसै न कसैले लिन पर्यो, नत्र भने यत्रो यत्रो घटनाको हुँदै जान्छ हुँदै जान्छ, खालि समितिहरू र छानबिन समिति बन्छ र केही हुँदैन। यसमा गम्भीर हुन पर्यो, सरकारले र मन्त्रीज्यूले घटनाको जिम्मेवारी लिन पर्यो। र फेरि म दोहोऱ्याउन चाहन्छु, यस्तो बेलामा नैतिकताको प्रश्न चिन्ह उठ्छ र नैतिकताको प्रश्न चिन्ह उठेपछि कसै न कसैले जिम्मेवारी लिनुपर्छ र छानबिन गर्ने क्रममा सम्बन्धित विभागका कर्मचारीहरूलाई सस्पेन्ड गरेर छानबिन गर्ने परिचालन यो सिस्टम सबै ठाउँमा छ र धेरै अफवाहहरू आइरहेछ पत्र पत्रिकामा क्यानको विषयमा। र हामी राजनीतिक कर्मीहरूले नि क्यानलाई र क्यानको नेतृत्वलाई प्रोटेक्सन गरिरहेको छ भन्ने कुराहरू पटक पटक आइरहेछ। यो आरोप त्यो ढोकाभित्र यहाँ पनि छिरिसक्ने स्थिति भइसकेको छ। यसमा सभापतिज्यू, तपाईँ र मन्त्रीज्यूहरू र हामी सबै एकदमै संवेदनशील हुनुपर्छ। नेपालको टुरिज्मको सेक्टर र हवाई सेक्टर अत्यन्तै संवेदनशील भइसक्यो र इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन कमिटी बनाउने भन्नुभएको छ, अत्यन्तै राम्रो हो, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान गर्नुहोला र सस्पेन्ड गरेर बनाउनु होला। र त्यो विधेयकलाई पास भइसकेको छ अप्पर हाउसमा, अब लोवर हाउसमा ल्याएर आएकाको कुरा अरू यो नियमन गर्ने कुराहरू समितिहरूबाट सुझाव भएर पनि त त्यसलाई इन्कर्पोरेट गर्न सक्ने स्थिति छ नि। र हाइपोथेटिकल कुरा होइन, हप्ता पछि एक्सिडेन्ट भइरहेछ अनि हामी यो हाइपोथेटिकल कुरा हो भनिरहेको छौँ। यो त हाम्रो अगाडि छर्लङ्गै छ। अब मैले धेरै लामो कुरा गरिनँ। यसको जिम्मेवारी जनताले खोजिरहेको छ, कसले लिने हो, लिएर त्यो नैतिकता देखाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। धन्यवाद।
मान्य शिशिर खनालजीलाई समय।
अघिल्लो पटक हामीले शौर्यको दुर्घटनापछि पनि मैले केही तथ्यगत आँकडाहरू राखेको थिएँ। पछिल्लो 2.5 वर्षमा नेपालमा जुन फ्रिक्वेन्सीमा दुर्घटना भएको छ त्यो संसारमा एकदमै कम, रेयर अकरेन्स हो, त्यस्तो हुँदैन। हवाई दुर्घटना अत्यन्त सुरक्षित मानिन्छ, तर एउटा कालखण्ड, एउटा छोटो समयावधिभित्र हिजोको सहित गरेर फेटल एक्सिडेन्ट नै आठौँ भयो र 123 जनाको मृत्यु भएको छ। 1990 पछि नै हेऱ्यो भने पनि नेपालमा झन्डै 700को हाराहारीमा 720-22 जनाको मृत्यु भएको देखिन्छ 2023सम्म। इन्डियामा हामी इन्डियाको टोटल पपुलेसनको 2-3% हाराहारीमा होला। नेपालमा 1990 पछि 700 जना जतिको मृत्यु भएको छ, इन्डियामा जम्मा 1000 जनाको मृत्यु भएको छ एयर एक्सिडेन्ट्समा। भने त्यो स्केल नै त्यो कति यो गम्भीर छ भन्ने कुरा कहिले कहिले हाम्रो छिमेकी इन्डिया एकदमै वेस्टर्न जस्तो सिस्टम बनिसकेको कन्ट्री पनि होइन। भनेपछि हामीहरू कति जटिल अवस्थामा छौँ भन्ने कुरा त्यहाँबाट पनि देख्न सकिन्छ। ग्लोबल्ली पनि 1990 पछिको टोटल एक्सिडेन्ट्सलाई हेऱ्यो भने नेपालमा हुने, नेपाल अहिले विश्वको 12औँ धेरै ज्यान गुमाउने मुलुकहरूमध्येको एउटा हो। विश्वका 220वटा मुलुकहरूमध्ये दुर्घटनामा ज्यान गुमाउने मुलुकमा नेपाल 12औँमा पर्छ एयर एक्सिडेन्ट्समा। अब पछिल्लो समयको यो एक्सिडेन्ट त जुन यति 123 जनाको एक्सिडेन्ट त अहिले विश्वभरिमा पोहोर परारदेखि हेऱ्यो भने हरेक 4-5वटा एक्सिडेन्ट पछि नेपालमा एउटा एक्सिडेन्ट भएको देखिन्छ। भनेपछि यो चाहिँ कुनै सचिवले पनि भन्नुभयो, डिजी सरले नै अघिल्लो पटक भन्नुहुन्थ्यो, हामी दुर्घटना हुन्छ छानबिन आयोग गठन गर्छौँ, त्यसपछि चाहिँ सामान्यतया अब विभिन्न कारणले मानवीय त्रुटि हो अथवा पाइलट एरर हो भन्ने किसिमको रिपोर्ट आउँछ र त्यसैमा हामी सन्तुष्ट भएको जस्तो देखिन्छ। तर त्यो मानवीय त्रुटिको कन्टेक्चुअल इन्भाइरोमेन्ट के हो त भन्ने कुरामा फेरि अलिकति समग्रतामा गयो भने अल्टिमेटली फेरि रेगुलेटरी सिस्टम प्र्याक्टिस र कल्चर अत्यन्त महत्त्वपूर्ण हुन्छ। माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद। मैले झन्डै एक वर्षपछि समिति मार्फत अत्यन्त धेरै जोडजाड गरेर माग गर्न लागेको दुईवटा रिपोर्ट हातमा पऱ्यो। एउटा चाहिँ आइकाको, एउटा चाहिँ यति एयरलाइन्सको दुर्घटनाको। यति एयरलाइन्सको दुर्घटनाको अब अल्टिमेट रेस्पोन्सिबिलिटी पाइलटमै आएको छ, तर त्यो पढ्दै गयो त्यो नुवान्स हेर्न थाल्यो भने के देखिन्छ भने त्यो दुर्घटनाको पोखरा एयरपोर्टमा प्लेन कसरी चलाउने भन्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर नै विकास नभइकन त्यति बेला प्लेन अवतरण गर्न दिएको रहेछ। टेस्ट फ्लाइट गर्दाखेरि एउटा रनवेबाट टेस्ट गरियो र अर्कोबाट उडान भर्ने भन्ने टेस्ट गरेको रहेछ। तर त्यो फ्लाइट त त्यति बेला एक्सिडेन्ट भयो जति बेला त्यो अन्तबाट त्यो बस्न खोजिराखेको थियो। भनेपछि त्यसलाई अलिक डिटेलमा गएर हामीले हेर्न थाल्यौँ भने अल्टिमेटली नियामक निकायको जिम्मेवारी त्यहाँ देखिहाल्छ। हामी लाग्छ त्यो प्राविधिक रूपमा लिभर तान्न नसकेर अथवा तानेर दुर्घटना भयो, तर त्यो वातावरण कसले बनायो भने हाम्रो नियामक निकायको क्षमता के हो। त्यसले इयुको सेफ्टी लिस्टको अडिट रिपोर्ट पढ्यो भने त्यसले के भन्छ भने कल्चर अफ सेफ्टी भन्छ, यो संस्कृति हुनुपर्छ भन्छ, तर त्यो हामी कहाँ छैन। आइकाको रिपोर्टले के भन्छ, आइकाको अडिटले clearly separation of authority between service provider and operators भनेर भनेकै छ। त्यसपछि establish procedure to avoid potential and real conflict of interest भनेकै छ। जुन कुरा ट्रेनिङका कुराहरू गरेका छ, क्षमता अभिवृद्धिका कुराहरू गरेका छ आइकाको रिपोर्टमा पनि हामीले समग्रतामा हेर्दाखेरि 70 भनिराखेका छौँ, तर एक्सिडेन्ट इन्भेस्टिगेसनमा आइकाको रिपोर्टमा बिलो एभरेज छ, आधी छ। ग्लोबल एभरेजभन्दा हामी आधामा छौँ। यो एक्सिडेन्ट इन्भेस्टिगेसनको लागि छुट्टै नीति चाहिएको छ, छुट्टै बडी चाहिएको छ भनेर पनि थुप्रै हाई प्रायोरिटी भनेरै पनि यति धेरैवटा रेकमेन्डेसन्सहरू आइकाको रिपोर्टमा पनि देखिन्छ। त्यो अल्टिमेटली यो नियामक निकायको क्षमता, उसले गरिरहेको व्यवस्थापन, उसको प्र्याक्टिससँग जोडिन्छ। त्यो अर्थमा हामीले पछिल्लो समय यही समितिमा मैले पनि अन्य मान्यज्यूहरूले हामीले यहाँ र समितिमा उठाइरहेको अल्टिमेटली यो नियामक निकाय को नेतृत्व र त्यसको क्षमताले जिम्मेवारी नलिने हो भने यो त सधैँ पाइलटले गल्ती गर्ने, हिजो पनि पाइलटले बादल आयो लेफ्टतिर मुड्दाखेरि एक्सिडेन्ट भयो भन्ने खाले त्यो प्राविधिक हो, तर त्यो प्राविधिक कुरालाई नियन्त्रण त अप्राविधिक व्यवस्थापकीय कुराले गरिरहेको छ, संस्कृति कस्तो निर्माण भइरहेको छ भन्ने कुराले गरिरहेको छ। त्यो कुराको जिम्मेवारी कसले लिने त? हामीले त अल्टिमेटली त्यसको जिम्मेवारी, उसको जिम्मेवारी आइका क्यानको नेतृत्व हो र मन्त्रालयको नेतृत्व हो। हामीले पटक पटक संसदमा पनि लामो समय हामीले एउटा कन्टेक्स्टमा 2 महिना संसद अवरुद्ध किन गऱ्यौँ भने एउटा कन्टेक्स्टमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर भन्यौँ। छानबिन गर्ने कन्टेक्स्टमा हामीले एउटा मन्त्री हुँदै गर्दाखेरि उसलाई छानबिन गर्न सक्दैन भनेर अस्ति त हामीले 2 महिना संसद अवरुद्ध गरेकै हो नि। एउटा मानक त स्थापना गर्न खोजेकै हो नि त। आज त्यही मानक लागू हुने कि नहुने? कोही व्यक्ति कुनै पदमा छ, ऊ आएकोदेखि डेटा एभिडेन्सले भन्छ कि पटक पटक दुर्घटना भएको छ भनेपछि त्यो मान्छे त्यो पदमा बसिरहन सुनाउँछ, ऊ बस्दा बस्दै इन्भेस्टिगेसन हुनसक्छ भन्ने प्रश्न चाहिँ मैले मान्य मन्त्रीज्यूलाई पनि सोध्न चाहेँ, समग्रमा पर्यटन मन्त्रालयको नेतृत्वलाई पनि सोध्न चाहेँ। र हामीले चाहेको भनेको जुन किसिमको यो हवाई सुरक्षाको अवस्था चाहिँ अत्यन्त भयानक छ, अत्यन्त डरलाग्दो छ, त्यसलाई त तुरन्तै नियन्त्रण गर्ने, नियमन गर्ने काम रहोस्। होइन भने हामीले भनिहाल्यो त्यो जिम्मेवारी के क्यानको हो कि मन्त्रालयको हो, त्यसको जिम्मेवारी लिनुपर्छ र त्यो जिम्मेवारीमा आवश्यक कारवाहीहरू। अब मान्य मन्त्रीज्यू जुन पार्टीबाट हुनुहुन्छ त्यो पार्टीको नेताहरूले पार्टीभित्रको चुनाव हारेर मन्त्रालयबाट राजीनामा दिएका उदाहरणहरू पनि छन्, तर यहाँ त ज्यान पटक पटक गइरहेको छ। त्यो अर्थमा पनि मान्यज्यूलाई, मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहेँ, यो कि चाहिँ उहाँमाथि कारवाही हुनु पर्यो जो व्यक्ति हुनुहुन्छ, होइन भने हामीले भन्ने भनेको अल्टिमेटली फेरि हाम्रो समितिले भन्ने भनेको त्यसको पुरा जिम्मेवारी मन्त्रालय र मन्त्रालय नेतृत्वको। धन्यवाद छ।
ज्यान गुमाउनु भएका व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सर एयरको विमान दुर्घटनाको पीडा सामान्य नहुँदै जो हिजो हेलिकप्टर दुर्घटना भयो, यसले हाम्रो देशको इमेज अन्तर्राष्ट्रिय स्तरमा नेपालको इमेज ध्वस्त बनाएको छ। नेपालको हवाई सुरक्षा, हवाई क्षेत्र सुरक्षित छैन भन्ने जो आशंका थियो, यस्ता घटनाहरूले पुष्टि गर्दै गएका छन्। अब यसलाई ढाकछोप गर्ने कि यसलाई सुधार गर्ने? कैयौँ व्यक्तिहरूले यसलाई ढाकछोप गर्नुपर्छ, नत्र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इमेज खराब हुन्छ। त्यो ढाकछोप गरेर यसको इमेज सुधार हुने होइन। यो सुधार गर्न हाम्रो इमेजप्रति अलिकति पनि चिन्ता छ भने यस्ता घटना दुर्घटनाहरू त न्यूनीकरण हुनुपर्छ, रोकिनुपर्छ। यो जो एक महिनामा यसरी फेरि घटनाको रिपिट हुनु भनेको त सरकारी निकाय त साँच्चैकै घामट रहेछ भन्ने देखिन्छ। एकचोटि घटना भएपछि अब त सुधार होला, सबै सतर्क होला भने त कति सतर्क रहेछ भने यो घटनाले देखाउँछ। त्यसैले म भन्न चाहन्छु, राज्य भनेको के मान्छे मार्नलाई हो? थोत्रो हेलिकप्टर उडाएर मान्छे मारेको देखियो। यसरी हेलिकप्टर थोत्रो हो कि हाम्रो सिस्टम थोत्रो हो, त्यसलाई नियमन गर्ने निकाय थोत्रो हो भन्ने प्रश्न जोडिन्छ। कि आफै हेलिकप्टर त पक्कै उडेन, नियमन गर्ने निकायले नै यसलाई लिड गर्यो। अनि यो नियमन गर्ने निकायको नेतृत्वकर्ताले जवाबदेही नलिने हो त? त्यसमा कर्मचारी आफै गयो कि माथिबाटै पठाएको छ? ती प्राधिकरणका नेतृत्व आफै भयो कि त्यो नियुक्ति नै गरेको छ? ती नियुक्ति गर्नेहरूले जिम्मा लिनु पर्दैन? आफ्नो वरिपरि मान्छेलाई त्यहाँ नियुक्त गर्ने, पैसा खाएर अनि सरुवा गर्ने, अनि लोभ स्वार्थमा गलत मान्छे ल्याएर त्यहाँ सेटिङ गर्ने, अनि दुर्घटना भएपछि फलानु चिलानो गर्ने, जसले गरेको छ त्यो नैतिक जवाबदेही त हुनै पर्ला नि। यो जो भइरहेछ त्यसको नियमन निकायहरू यदि व्यवस्थित भइदिएको भए, नेतृत्व सरकार राज्यका नेतृत्वकर्ता साँच्चीकै चुस्त दुरुस्त भएको भए त यसरी त हुने कुनै सम्भावना पनि छैन। त्यसैले म भन्न चाहन्छु, कम्तीमा सरकार त जवाबदेही होस्, नैतिकवान होस्। सरकारले त आफ्नो नैतिकता त कहीँ पनि देखाउँदैन। छानबिन समिति साँच्चीकै छानबिन गर्नलाई हो भने त आफू राजीनामा दिएर गराउनुहोस् न, त्यसो हो भने आफू पद छोडेर गराउनुहोस्। आफू नै सबै गरिराख्नु भएको छ, नेतृत्वभन्दा बाहिर भइरहेछ र यो सबै। अनि जो यो गराइरहेछ, जसको नेतृत्व नै उहाँहरूले गरिराख्नु भएको छ, उहाँले छानबिन समिति, यो छानबिन समिति भनेको ढाकछोप गर्ने, अपराधीलाई दोषीलाई ढाकछोप गर्ने, गुमराह बनाउने, जनतालाई यसो गुमराह बनाएर टारिदिने, यो पुरानो बानी भयो, यसलाई बन्द गर्नुपर्छ। सरकारले बनाएको यो आयोग छानबिन समिति कुनै पनि हिसाबले उचित छैन। उहाँहरूले त स्टेप लिने हो, जवाबदेही हुने हो, जिम्मा लिने हो। अलिकति नैतिकताको खडेरी छ, कम्तीमा सरकारले त आफ्नो नैतिकता देखाउन सक्नु पर्थ्यो नि। होइन, यो सरकार सुशासनमा प्रतिबद्ध छ भनेर त स्टेप चाल्न सक्नु पर्थ्यो नि। कोही पनि दोषी छैन, छानबिन गरेपछि तपाईँले थाहा लाग्छ। पक्कै त्यसै भित्रका नेतृत्व होला नि। नेतृत्वलाई अलग राखेर अनि पुच्छरलाई हामी जवाबदेही बनाउँछौँ। जहिले पनि त के मौसमलाई दोषी बनाउने रे, अनि पाइलटलाई दोषी बनाउने, अनि सानो इन्जिनियरलाई दोषी बनाउने, त्यसै सामान्य डिपार्टलाई दोषी बनाउने, अनि मुख्य नेतृत्वहरू केही पनि गरिरहेको छैन। तपाईँले जो मालपानी लिएर नियुक्ति गर्नुहुन्छ, मालपानी लिएर त्यहाँ पठाउनुहुन्छ, तपाईँ केही पनि दोषी छैन हो भने त दिनु न दुनियाँलाई जवाबदेही हुने गरी। यो सरकार हो, सरकारको मातहतमा छ सबै, हामीले यसो जिम्मा लिन्छौँ, ठिक बेठिकको पनि, ठिकको पनि जसरी जिम्मा लिनुहुन्छ आफ्नो, यो मैले गराएको भन्नुहुन्छ त यो पनि त तपाईँले गराएको भने जिम्मा लिनुहोस् न। जो नेताहरूले भन्नुहुन्छ मैले मेरो पालामा यो भयो, मेरो पालामा भयो भने यो दुर्घटना, यो घटना, यस्ता कर्मको जिम्मा लिनुपर्छ पर्दैन? यस्तोमा त कहीँ पनि देखिँदैन। यसमा त तल टारिदिनुहुन्छ, ती प्राधिकरणलाई प्राधिकरणको तल इकाइले मात्र सारिदिनुहुन्छ, त्यसमा त कोही पनि नेता आफू उठेको त मैले देख्दिनँ। यसरी जो गैर जिम्मेवारीको जो हैसियत हामी देखिरहेछौँ, प्रदर्शन भइरहेछ, कम्तीमा यो समितिले दह्रो निर्णय दिन सक्नुपर्छ। हाम्रो समितिले सरकारलाई सिधै भन्नुहोस्, नैतिकताको आधारमा यसो जिम्मा लिनुहोस्। प्रत्यक्ष तपाईँहरू होइन, तर नैतिकताको आधारले तपाईँहरू जो लिडिङमा हुनुहुन्छ तपाईँहरू हो इन्डाइरेक्ट, डाइरेक्ट जो दोषी छ त्यसलाई निलम्बन गर्नुहोस्। जो डाइरेक्ट यसमा इन्भल्भ छ, जसको सिधै दोष देखिन्छ, थोत्रो कसरी उड्यो त नि? भर्खर त विमान दुर्घटना भएको थियो, मान्छे त कम्तीमा के भन्छ 6 महिना त अब केही हुँदैन, अब सबै सतर्क भयो होला, या त सतर्क त केही पनि भएको रहन्छ देखिन्छ। त्यसरी देशको इमेजसँग खेलवाड गर्ने, यस्तो गम्भीर विषयमा मनपरी गर्नेलाई त कसरी छुट दिन सकिन्छ? यो सामान्य मान्छेको जीवनको कुरा होइन, देशको इमेजको कुरा हो। देशको सुरक्षा क्षेत्र के अरे हवाई क्षेत्र असुरक्षित छ भने इमेजले त देशको भविष्य, होल पर्यटन क्षेत्र, हाम्रो विभिन्न विभिन्न सम्बन्धहरूमा असर पर्छ। त्यसैले यस संवेदनशील विषयमा हामी यसरी हल्का फुल्का ढङ्गले लिने, छलफल गर्ने गर्नु हुँदैन। दह्रो ढङ्गले यसको निर्णय हुनु जरुरी छ। सम्बन्धित जो प्रत्यक्ष रूपमा संलग्न छ त्यसलाई निलम्बन गर्ने, जो अप्रत्यक्ष त्यो नैतिकवान भएर जवाबदेही हुने, राजीनामा दिने उहाँको नैतिकता कुरा। तर मेरो विचारमा सरकारले एउटा परम्परा अहिलेसम्म अरूले दोष देखाउने होइन, दोष आफू लिने परम्पराको सुरुवात गर्नुपर्छ। धन्यवाद।
धन्यवाद। आज हाम्रो समितिमा आमन्त्रित एकजना मान्यजी हुनुहुन्छ, उहाँ।
मा कुरा गर्न भनेर बसिरहेका छौँ, जुन असाध्यै संवेदनशील विषय छ। सर्वप्रथम हिजो मात्रै भएको दुर्घटनामा दिवंगत हुनुभएकाहरूप्रति श्रद्धाञ्जली र परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। र अघि चाहिँ प्राधिकरणका डिजीले केही रिपोर्ट टेक्निकल्ली इन्फर्मेसन दिनुभयो। हाम्रो यो समिति चाहिँ प्राविधिक काम गर्ने या प्राविधिक पक्ष बुझ्ने, जाँचबुझ गर्ने समिति होइन। हामी नीतिगत निर्णय गर्ने ठाउँमा छौँ। यसको अर्थ मैले त्यो बुझिनँ भन्न खोजेको होइन, केही हामी बुझ्ने पनि छौँ। यहाँ सभापतिज्यू लगायतै प्राविधिक चाहिँ अध्ययन गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। तथापि हामी नीतिगत विषय बुझ्छौँ र नीतिगत सुधारका लागि हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। योसँग जोडिँदा चाहिँ अघि मभन्दा अगाडि बोल्ने मान्यज्यूले पनि भन्नुभयो, सचिवज्यूले भन्दै गर्दा अनौठो पनि लाग्यो। सन्देश चाहिँ हामीले प्रत्येक बेलामा सबै जिम्मेवार भएर सन्देश दिनुपर्छ भन्ने कुरामा सांसदहरू सचेतै हुन्छन्। फ्याक्ट बेसको, तथ्य बेसको कुरा गर्ने कुरामा हामीलाई त्यति धेरै यसको चाहिँ ओरिएन्टेसनको आवश्यकता छैन। तर हामीले देखेको तथ्य के हो भने दुर्घटना पटक पटक हुने र मान्छेको ज्यान जाने कुरा चाहिँ सबैभन्दा ठुलो हामीले देखेको तथ्य हो। र यसका कारणहरू पहिल्याउँदा हामीले पटक पटक धेरै पटक छलफल गरेका छौँ र यसका लागि प्रविधि मात्रै दोषी छ कि हाम्रो व्यवस्थापन, हाम्रा नीतिगत व्यवस्थाहरूमा कमजोरी छन् भन्ने कुरा हाम्रो मुख्य सरोकारको विषय हो र आज पनि यही विषयसँग सम्बन्धित भएर हामीले कुरा गर्न खोजेका हौँ। त्यसकारण हामीले यहाँ छलफल गरेर दिएको सन्देशभन्दा भयानक सन्देश चाहिँ हिजो दुर्घटनाले दिइसकेको छ मान्य मन्त्रीज्यू। त्यसकारणले यहाँ हुने छलफलमा हामीले सुधारका कुरा गर्छौँ या सम्भावनाका विषयहरूका कुरा गर्छौँ, तर हिजोको दुर्घटनाभन्दा ठुलो नकारात्मक सन्देश यो समितिले दिँदैन, यति कुरामा ढुक्क हुनुभयो हुन्छ। त्यसकारणले हामीले गर्ने काममा आफ्ना कमजोरीहरू ढाकछोप गर्नका लागि अरू धेरै प्राविधिक विषयहरू देखाएर अब पन्छिन मिल्ने ठाउँमा हामी छैनौँ। यो दुर्घटनाहरू पटक पटक हुने, अब यहाँ अहिले मान्य मन्त्रीज्यूले र सचिवज्यूले भन्नुभएको अनुसार नै हामी जाने हो भने त आज यो बैठकमा हामी कसैले बोल्न मिल्ने अवस्था रहेन। सरकार जिम्मेवार छ, जिम्मेवारी समिति बनाएर देखाउँछ। समिति बनाए पछाडि हामी कसैले केही बोल्न मिल्दैन या यसमा प्रश्न गर्न मिल्दैन। समितिको रिपोर्ट कुर्नुपर्छ। समितिको रिपोर्ट आउँदाखेरि अरू दुई चारवटा दुर्घटना भइसक्ने स्थिति देखियो अहिलेको अवस्थामा भन्दा। त्यसो हुँदाखेरि अब हामी कसैको केही काम पनि नहुने भयो र भूमिका पनि नहुने भयो। हाम्रो नहुँदै गर्दा तपाईँहरूको के हुन्छ यो पनि प्रश्न त आउने भयो। त्यसकारणले हामीले देखिएका कमजोरीहरूलाई सच्याउनका लागि कति प्रतिबद्ध छौँ भन्ने कुरा आज मन्त्रीज्यूको जवाफ चाहन्छु। योसँग सम्बन्धित भएर प्रश्न गर्दै गर्दा या मेरो जिज्ञासा राख्दै गर्दा हामीले ऐनलाई विशेषतः प्रायोरिटीमा राखेर ल्याउनुपर्छ र त्यहाँ नियमन निकायसँगका विषयहरू व्यवस्थित गर्नुपर्छ भनेर मान्य मन्त्रीज्यूलाई पहिलो बैठकमै भनेका थियौँ र योभन्दा अगाडिका मन्त्रीज्यूहरूलाई पनि भन्दै आएका हौँ। यो कति प्रगति भयो, यसमा चाहिँ तपाईँको इनिसिएसनको चाहिँ मैले अपेक्षा भूमि के अरे जवाफको अपेक्षा गरेको छु। अर्को अघि मभन्दा अगाडि बोल्ने मान्यज्यूले पनि भन्नुभयो, धवल शमशेर मान्यज्यूले, त्यहाँका इन्जिनियरहरूको रिपोर्ट या त्यहाँका प्राविधिकहरूको रिपोर्ट या त्यो व्यवस्थापनसँग सम्बन्धित व्यक्तिहरूका रिपोर्ट र त्यहाँका प्राविधिक रूपमा काम गर्ने व्यक्तिहरूको रिपोर्ट या कन्भर्सेसन, सूचना। आज सूचनाको कुनै समस्या छैन, तपाईँहरूले दिनुभएको सूचना हामीले यहाँभन्दा बाहिरबाट पनि लिन सक्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। तर हामी समाधानका लागि गरेको प्रयास र हामीले सुधारका लागि गरेका प्रयासहरूमा परिणाम कसरी देखिन्छ भन्ने कुरा मुख्य चिन्ताको विषय हो। त्यसकारणले आज त्यो ठाउँमा अझ हामीले दुईटा पाइलट राखेको भए कुराकानीका हिसाबले त्यहाँ पुग्नुभन्दा अगाडि नै छलफल गरेर केही समाधान हुन्थ्यो कि, अथवा हामी कहाँनिर चुक्यौँ, बादल लागेका ठाउँका हामीले प्रेडिक्सन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने भन्दा पनि होइन, बादल लागेको ठाउँमा नजानु भनेर हामीले लेखिदिएका छौँ, बादल लागेको ठाउँतिर हाम्रो भौगोलिक अवस्थालाई विचार गरेर नै हामीले कानुन बनाउने हो। नेपालको भौगोलिक अवस्थाको अनभिज्ञताबाट कानुन बन्छ भन्ने मलाई लाग्दैन र बनाउनु हुँदैन। त्यसकारणले हामीले हेलिकप्टर चाहिँ प्रयोग गर्ने भनेको मूलत रेस्क्यु फ्लाइट या अर्जेन्सी फ्लाइटलाई नै हो, यो कुरा पनि हामीलाई थाहा छ। यति भइसक्दा त्योसँग जोडिने प्राविधिक समस्याहरू के हुन्छन् र कसरी समाधान गर्नुपर्छ भन्ने कुराको अन्दाजै हामीले गरेनौँ भने त हामीले हेलिकप्टर उडाउन दिने अनुमति दिने कुराकै कुनै अर्थ रहँदैन।
त्यसकारण हामीले हाम्रो चाहिँ नीतिगत व्यवस्थासँग जोडेर उडान गर्ने हेलिकप्टरहरूका आफ्ना मापदण्डका विषयमा नै रिथिङ्क गर्नुपर्छ कि भन्ने तर्फबाट कुरा गर्नुहोला भन्ने अपेक्षा थियो। तर जो जिम्मेवार हुनुपर्ने र जिम्मेवारीको बोझ सहितको रियलाइजेसन गर्नुपर्ने हो, उहाँहरूका प्रति प्रश्न सांसदहरूप्रति तेर्सिने कुरा त्यति सुहाउँदो भएन। यसलाई करेक्सन गरेर जानुपर्छ र यसमा जिम्मेवार हुने कुरा भनेको चाहिँ सडकबाट विषयहरू उठान गर्दै गर्दा एउटा राजनैतिक दलको प्रतिनिधि हो या अर्को कुनै विषयले मात्रै होइन, जिम्मेवारीमा बसेका सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो मानकलाई स्थापित गर्न जरुरी छ। यसमा म पनि मेरो जिम्मेवारी लिन तयार छु। यो समितिको सदस्यका रूपमा मैले यहाँभन्दा बाहिर जाँदाखेरि हामीले समितिमा मन्त्रीज्यू मार्फत ऐन ल्याउन सकेनौँ, हामीले यसलाई नियामक निकायहरूलाई प्रभावकारी बनाउन सकेनौँ भनेर मैले आफ्नो तर्फबाट मेरो भागमा पर्ने यति जिम्मा लिनुपर्छ भन्ने कुराको चेतना मलाई छ। यो जवाफदेहिता सहितको जिम्मेवारी चाहिँ मन्त्रीज्यूले या अन्य कसैले कसले लिनुपर्ने हो, मन्त्रीज्यूले यो विषयमा संवेदनशील भएर आफ्ना विषयहरू राख्नुहुनेछ भन्ने अपेक्षासहित मेरा विषयहरू यति नै राखेँ। धन्यवाद।
म धेरै लामो त्यस्तो केही पनि छैन राख्नुपर्ने, तर केही सुझाव र केही यो बारम्बार टेक्निकल कुरालाई मात्रै दोष दिएर हामी जुन उम्किने हाम्रो जुन एउटा बानी परेको छ, यी बिग्रिएको बानी भन्छु म, बारम्बार घटना घटिराख्ने र हामीले चाहिँ प्राविधिक समस्या भनेर हामी चाहिँ उम्किराख्ने, अबको आउने दिनहरूमा चाहिँ त्यस्तो नहोस् भन्ने कुरामा चाहिँ म एउटा समितिको एउटा हैसियतमा बसेको कारणले एउटा यसमा एउटा खबरदारी म गर्न चाहन्छु। र यहाँ मैले के कुराहरू नोट गरेँ, एउटा फिल गरेको कुरा र केही सुझावहरू म मान्य मन्त्रीज्यूलाई, अब क्यानको साथीहरू त गइसक्नुभयो, खास उहाँहरूले सुन्नुपर्ने कुरा हो। हवाई उडान आफैमा प्राविधिक र जटिल विषय हो, हामीले उहाँहरूको साहस आँटलाई सम्मान गर्नै पर्छ। तर यसो भनिरहँदा आकाशमा उडाउने जस्तो कुरा जानाजान पाइलट क्याप्टनले के गल्ती गर्ला र भन्ने पुरातनवादी सोच हामी कहाँ छ? यसलाई बिस्तारै गल्ती गर्नेलाई कारवाही भोग्छ भन्ने अनुरूप, तर हवाई नियम विपरीत उडान गर्नेलाई कानुनी दायरामा ल्याउनै पर्छ। मौसम खराब हुँदाहुँदै पनि उडान भर्न अनुमति दिने निकायको ठुलो कमजोरी देखिन्छ। यही महिनाभित्र अस्ति भर्खर सूर्य एयरलाइन्सको पनि विमान दुर्घटना भयो र हिजो भर्खर अब एउटा हेलिकप्टर पनि दुर्घटना भयो। र यो दुइटै घटनाहरू हेर्ने हो भने यसमा एकदमै ठुलो कमजोरी चाहिँ मौसम खराब हुँदा हुँदा पनि तपाईँको उडान भर्न अनुमति दिनेको ठुलो कमजोरी देखिन्छ। सम्बन्धित निकायले कारवाही गर्ने कि नगर्ने, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने कि नल्याउने, म यसको जवाब चाहन्छु मान्य मन्त्रीज्यूबाट। औचित्य बिना उडान भर्ने परिपाटी रहिआएको सन्दर्भमा कुनै प्रयोजनको लागि उडान भर्न लागेको हो, सोको जवाब माग्ने संयन्त्रको विकास अब गर्ने कि नगर्ने? त्यसै गरेर केही कुराहरू जुन हामीले महसुस गरिरहेका छौँ, अब यो घटना दुईवटा घटना जुन घटिसक्यो, यो दुईटै घटनाबाट एकदमै यो हेर्दाखेरि सामान्य लाग्ने, तर यो नै मेन कारण पनि हुन सक्छ। उच्च पहाडी विभागको मौसम पूर्ण अनुमानको लागि पूर्वाधारको अभाव हुनु, नियामक निकाय र सेवा प्रदायक निकाय एउटै हुनाले नियमनमा फितलो प्रदर्शन हुनु, विमानको उपकरण र मर्मत सम्भार नियमित नहुनु, उपकरणमा समस्या आएको अवस्थामा विमान वा हेलिकप्टरहरूमा पूर्व सूचना दिने आन्तरिक प्रणालीको कमजोर हुनु, इन्टरनेट पहुँचको अभावका कारण क्यामेराहरूबाट प्राप्त हुने दृश्य सबै ठाउँबाट हेर्न नसकिने, रेडार प्रविधिको अभाव हुनु। अब यो सबै कुरामा हामीले सुधार कहिले ल्याउने? यो अहिलेको समस्या होइन, यो आजसम्म भएको जति पनि विमान दुर्घटनाहरू छ यो सबै कुरामा यो एकदमै सबैभन्दा बढी देखिएको कुराहरू यो छ एकदम। त्यसपछि अब बारम्बार हामीले चाहिँ प्राविधिकको समस्याको कारण भएको भनेर अब उम्किन पाउँदैन। मैले अघि पनि भने यसमा हामी खबरदारी गर्न चाहन्छौँ। अब मन्त्री, सचिव र क्यानको पदाधिकारी जिम्मेवार भएर जवाबदेही बन्ने कि नबन्ने? यसरी बारम्बार घटना घटिरहनु अनुगमन मूल्याङ्कनमा उदासीन रहेको तथ्य उजागर गर्दछ भन्ने अब हामीले बुझ्न जरुरी छ कि छैन? धन्यवाद।
धन्यवाद मान्यज्यू। म
रोक्ने कि भन्ने कुरा पनि आइसकेको थियो र मलाई लाग्छ क्यानले केही महिना रोकेको जस्तो मलाई लाग्छ।
तर केही साथीहरूले विपदमा यसलाई प्रयोगमा ल्याउनुपर्छ भनेको हुनाले क्यानले खोलेको या अदालतबाट खोलेको मलाई प्रष्ट जानकारी छैन, त्यसरी खोल्नुमा आएको। र यो मौसममा अलिकति यसलाई विचार पुर्याउनु पर्ने व्यवस्था हुनु जरुरी जस्तो मलाई लाग्छ। र यो हेलिकप्टर यस्तो चिज हो जो कि तपाईँको टेस्ट फ्लाइट नै हावामा गर्नुपर्छ, एयरमा गर्नुपर्छ। तपाईँको यो सडकमा टेस्ट गर्नै मिल्दैन, टेस्ट गर्ने हावामा टेस्ट गर्नुपर्ने, प्लेन पनि टेस्ट हावामै गर्नुपर्ने र ती हवाईजहाजहरू हेलिकप्टरलाई सम्बन्धित इन्जिनियरले चेक गरिसकेपछि मात्र उडाउनु मिल्छ। यतिकै पाइलटले चाहेको जस्तो, यतिकै हामी गाडी चलाउनु जस्तो महिनौ वर्ष दिन इन्जिनियरलाई चेकअपै नगरिकन उडाउने जुन बानी छ त्यो चाहिँ हेलिकप्टरमा लागू हुँदैन, एयरक्राफ्टमा लागू हुँदैन र एभ्री डे यो चेक गरेर मात्रै उडाउने हाम्रो परिपाटी छ र यो क्यानले सोही अनुसारको व्यवस्था गर्दै आएको छ। जहाँसम्म हेलिकप्टरको र हवाईजहाजको एजको सम्बन्धी कुरा छ, हामीले अहिलेसम्म 20 वर्षभन्दा तलको हवाईजहाज या हेलिकप्टरलाई मात्रै इम्पोर्ट गर्ने व्यवस्था छ। यसलाई हुन सक्छ भने हेलिकप्टरमा केही तपाईँको यसलाई केही मिनिमाइज गर्न सकिन्छ भने 10 वर्ष या 15 वर्ष के गर्न सक्छ, यसमा माननीय मन्त्रीज्यूहरूले ध्यान पुर्याउनु हुन मैले यहाँलाई आग्रह गरेँ। र जहाँसम्म यो हेलिकप्टरको कुरो छ, प्रायःजसो हेलिकप्टर वर्षायाममा मात्रै तपाईँको यो क्र्यास भएको छ र माननीय मन्त्रीज्यू लगायतका माथिका पूर्व प्रधानमन्त्री लगायतका भिआइपिसहरूलाई दुईटा पाइलटले मात्रै उडाउनु चाहिँ निर्देशन क्यानले जारी गरिसकेको अवस्था छ। तर कता कता माननीय मन्त्रीज्यूहरू भिआइपीहरू पनि सकेसम्म एउटा मात्रै पाइलट भएको एयरक्राफ्टमा उड्ने हाम्रो यो बानी छ। यसलाई पनि माननीय मन्त्रीज्यूले ध्यान पुर्याउनु मैले आवश्यक ठान्छु। यो कसरी भइरहेको छ भन्दाखेरि माननीय मन्त्रीज्यू उद्घाटन जानु पर्यो, दुईवटा हेलिकप्टर गयो भने एकजना आफ्नो सहयोगी छुट्यो या आफ्नो कार्यकर्ता छुट्यो, मन्त्रीज्यूहरूले नै यसलाई चाहिँ प्रेसर दिएर उडाउने बानी छ। यो मैले देखेको पनि छु र जहाँसम्म लाग्छ यो सबै हेलिकप्टरमा यस्ता खालको परिपाटी छ। र जहाँसम्म पदमुक्त निलम्बन गर्ने भन्ने कुरो छ, यो त अब आयोगले नै सिफारिस गरेर गर्ने कुरा होला। केही साथीहरूले माननीय मन्त्रीज्यूले यसमा केही पद छोड्नुपर्ने हो कि, परम्परा त पञ्चायत कालमा यस्तै थियो भन्ने कुरा पनि राखिसक्नु भएको छ। र यसलाई तपाईँको पदमुक्त निलम्बन मन्त्रीज्यूले या क्यानको डिजीलाई गर्ने कुरो नै होइन यसमा चाहिँ, जहाँसम्म मेरो आफ्नो एक्सपिरियन्सको अनुसार। र उडाउने व्यक्ति स्वयं दुर्घटनाग्रस्त भइसक्नुभयो। यो जहाँसम्म मलाई लाग्छ मलाई यो 100% तपाईँको यो ब्याड वेदरको कारणले भएको हो, अन्यथा यसमा कुनै त्रुटि थिएन। पाइलट एक्सपिरियन्स हुनुहुन्थ्यो, फ्लाइट लुक्ला काठमाडौँ भएर सेकेन्ड फ्लाइटमा गएको सबैलाई जानकारी भएको छ भन्ने कुरा राख्दै अन्त्य गर्छु। धन्यवाद।
ल अब अन्तिम एकदम, तर आज।